मेरो दिमागमा एउटा शब्दले बास गरेको छ, मिलन किन हुन्छ बिछोड हुनलाई, बिछोड किन हुन्छ मिलन हुनलाई। आज यो शब्दले मेरो दिमागमा बास गरेको छ। कुनै बेला हामी यो सङ्गठनको एउटा उचाइलाई अलिक माथि पुर्याउनको लागि हामी सङ्गठनिक रूपले मिलन भएको थियो, तर उहाँको आफ्नो व्यक्तिगत भनौँ या पारिवारिक कुनै पनि एउटा कारणले उहाँ सङ्गठनको लागि थोरै समयको लागि कतै जाँदै हुनुहुन्छ, एक्ज्याक्टली मलाई पनि थाहा छैन, यसको बारेमा पछि उहाँले पक्कै पनि भन्नुहुनेछ। र म उहाँलाई यसरी सम्झिन्छु कि म आज सङ्गठनमा सक्रिय छु या छैन तपाईँहरूले मलाई मूल्याङ्कन गर्ने कुरा हो, तर यो सङ्गठनमा आबद्ध हुनुमा सबैभन्दा पहिलो हात उहाँ नै हुनुहुन्छ। उहाँको हातबाट मैले एउटा मेरो सदस्य कार्ड प्राप्त गरेको हो। ठ्याक्कै मिति त मलाई थाहा छैन, तर 2079 सालको यो जाडो महिना यस्तै समयतिर हो। त्यस पश्चात उहाँले एउटा सिङ्गो जिल्लालाई काँधमा बोकेर हिँड्दाखेरि उहाँले मलाई पनि धेरै ठाउँ डुलाउनु भयो, डोराउनु भयो होला। मलाई यो सङ्गठनभन्दा बाहिरको कुराहरू कति मलाई धेरै ज्ञान थियो होला, तर सङ्गठनमा उहाँको पछि लागेपछि, उहाँको बाटोमा हिँडेपछि म आफैलाई पनि शून्य फिल गरेँ क्या, धेरै कुरा बुझ्नु रहेछ भनेर एउटा मूल घरमा उहाँले राखेपछि उहाँले धेरै ठाउँमा हिँडाउनु भयो, धेरै ठाउँमा मलाई पुर्याउनु भयो र आज म अलिकति यो ठाउँमा आएको छु। आज यस्तो व्यक्ति चाहिँ यो एउटा मैले चाहिँ दुःखद पनि भन्छु, सुखद पनि भन्छु। आज मैले कहिले पनि कल्पना गरेको थिइनँ कि उहाँलाई यसरी सबैजना मिलेर यसरी खदा ओढाएर बिदाई गर्नुपर्छ भनेर। अनि मैले अघि नै भनिसकेको छु, मिलन पछिको बिछोड र बिछोड पछिको मिलन पक्कै पनि मैले सम्झिएको छु कि अबको केही दिन, केही महिना, केही वर्ष पश्चात फेरि पनि हाम्रो सङ्गठनसँग पक्कै पनि मिलन हुनेछ, यो आशा राखेको छु मैले। यो भनाइ, यो मेरो अहिले आएको दिमागमा क्लिक भएको शब्द चाहिँ पक्कै पनि उहाँले पनि राख्नुहोला। पक्कै पनि यो आज नै यो अन्तिम बिदाई त्यसरी पक्कै पनि होइन भन्ने हामीले महसुस गरेको छौँ। यति बेला म व्यक्तिगत र सिङ्गो सङ्गठन नै अहिले यति बेला अलिक हामी दुःख अवस्थामा छौँ। त्यसैले भन्छ नि, धेरै मान्छेहरूले भन्छ बिदाईले जहिले पनि आँसु दिएर जान्छ भन्छ क्या, तर म भन्छु बिदाईले आँसु होइन, हामीलाई अझै जिउने एउटा सङ्घर्ष, एउटा चाहिँ बाटो दिएर जान्छ। तर यो बिदाई यस्तो खालको बिदाई हो, हामीलाई सङ्गठनमा अझै पनि उहाँ नहुँदाको एउटा ठाउँलाई चाहिँ हामीले अझै पनि राम्रो उहाँ हुँदा जस्तै गरौँ भन्ने एउटा चाहिँ नयाँ जीवनशैली, नयाँ कार्यनीति पक्कै पनि दिनेछ यो बिदाईले। तपाईँले पनि यसरी नै सम्झिनुहोस्। सङ्गठनिक हिसाबले उहाँ मभन्दा धेरै माथि हुनुहुन्छ, प्रदेश लेभलमा हुन्छ र व्यक्तिगत हिसाबले हामी पारिवारिक हिसाबले हामी अत्यन्तै एउटा एज अ फ्रेन्ड पनि हो। त्यसैले अब म उहाँलाई के भन्छु भने जहाँ जानुहोस्, जस्तो अवस्थामा रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सङ्गठनप्रति सधैँ उच्च भाव लिएर अगाडि बढ्नुहोस्। यति भन्दै तपाईँको अबको।